नमस्ते सबजनालाई। यो चाहिँ विशेष गरी विदेशमा हुने जतिजना पनि दिदी बहिनी दाजुभाइ, जति पनि नेपाली हाम्रो दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, उहाँहरूको लागि नआत्तिनुहोस् भनेर मैले चाहिँ एकदम मन कस्तो भयो कि म पनि यसो सुतेर उठेको होइन, यस्तो समाचारहरू हेर्दा मेरो पनि मन कस्तो भकानिएको। अहिले जति पनि यो लडाइँ चलिरहेको छ नि, इरान होइन, युएस, अब इजरायल, जति धेरै देशहरू छ कि उसले गर्दा धेरै देशहरूले जस्तै कतार, दुबई, कति ठाउँमा पनि असर पारिरहेको छ होइन। जति ठाउँमा पनि हाम्रो नेपाली दाजुभाइ चेलीहरू छ नि, उहाँहरूलाई म के भन्छु भने नआत्तिनुहोस् तपाईँहरू है। धेरै आत्तियो भने झन् टेन्सन हुन्छ नि। आत्तिनु त किन नआत्तिनु नि, आफूले माया गरेको मान्छे आफूबाट टाढा हुन्छ, त्यही पैसाको लागि उनीहरूकै खुसीको लागि दुःख गर्न गएको छ, कतिखेर आफू के हुने हो त्यो कसैले पनि थाहा छैन होइन। हुन त त्यो ठाउँमा हामी भए पनि आत्तिहाल्छ आत्तिन त। त्यही भएर सबभन्दा पहिला आफ्नो सेफ्टी गर्नुहोस्, भगवान्लाई सम्झिनुहोस्। सबै भगवान्को हातमा छ। हामी जे गर्दा यस्तो अवस्थामा पनि जे पनि सब भगवान्को हातमा छ कि। त्यही भएर सबभन्दा ठुलो कुरा नआत्तिहाल्नुहोस्। आत्तिएर हुने के पनि होइन, झन् आत्तियो भने त अब कहिले राम्रै हुँदैछ भने पनि नराम्रो भइहाल्छ। नआत्तिकन हे भगवान् भन्ने, आफ्नो माया गर्ने मान्छेलाई सम्झिने, कसरी हुन्छ अब त्यहाँ बङ्करहरू छ भने बङ्करहरूतिर सेफ भएर बस्ने हो कि अब कामबाट आइरहेको छ भने अलिक केयरफुल भएर हिँड्ने, यताउता जाँदाखेरि होइन कस्तो भइरहेछ, कस्तो अवस्था छ त, त्यो गर्ने कि नआत्तिहाल्नुहोस् ल। किनकि तपाईँहरूको त्यो वेदना पीडा देख्दा हामीलाई पनि एकदम आत्तिरहेको छ, कसरी हुन्छ तपाईँहरू। त्यही भएर नआत्तिकन कसरी हुन्छ आफ्नो सेभ गर्नुहोस् ल। केही छैन जिन्दगी, हुन त हामी जन्मेकै जानको लागि हो होइन, हुनेले त कसैले पनि मेटाएर मेटाउन सक्दैन, तर कसरी हुन्छ आफ्नो सेभ चाहिँ एकदम गर्नु ल। तपाईँहरूको त्यो पीडा देख्दा त्यो ठाउँमा मेरो पनि दिदीबहिनी छ, मेरो पनि दाजुभाइ छ होइन, किनकि सबै नेपाली दाजुभाइ भनेको हाम्रै हो, तर त्यसमा पनि हुन्छ नि त कति दुःख गरेको छ आफ्नो देश नेपाल छोडेर गएर। त्यस्तो हुँदा त कति आमा बाउको यहाँ मन रोइरहेको छ, राति सुतेको छैन, दिउँसो खाना खानु मन लागेको छैन होइन। त्यो आफूलाई जब पर्छ तब थाहा हुन्छ कि। उहाँहरूलाई नि म भगवान्सँग प्रार्थना गर्छु, उहाँहरूलाई नि होइन एकदम मन शान्त गर्ने, धैर्य गर्ने शक्ति दिनुहोस् भगवान् है। कस्तो सक्छ भने चाँडै यो लडाइँ पनि बन्द होस्, तर जसरी हुन्छ, जस्तो अवस्थामा हुन्छ, यिनीहरूमा कता लुकेर हुन्छ कि के गरेर हुन्छ, कुनै के कस्तो हुन्छ नि त्यहाँको कन्डिसन अनुसार कसरी हुन्छ आफूलाई चाहिँ जोगाउनुहोस् ल। यस्तो अवस्थामा काम नै ठुलो होइन, बरु 3-4 दिन नखाँदा केही फरक पर्दैन। हामीलाई चाहिँ लाग्छ नि आफ्नो सन्तान, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनी सकुशल भेट्न पाऊँ भनेर हामी पनि सधैँ भगवान्सँग प्रार्थना गर्छु। हाम्रो पनि मन खुसी छैन, तपाईँहरू पनि आफ्नो राम्रोसँग एकदम केयर गर्नु ल। सधैँ भगवान्सँग प्रार्थना गर्छु, मेरो दिदीबहिनी दाजुभाइलाई चाहिँ एकदम सेभ गर्नुहोस् है भगवान्, उनीहरूलाई कुनै कष्ट नदिनुहोस्, सकुशल मेरो देश फिर्ता गरिदिनुहोस् भनेर। खुसी छैन यो मनहरू पनि हाम्रो रोइरहेको छ, यो मन धडिरहेको हुन्छ जति न्युज हेर्दा पनि। अनि कुनै कुनै न्युजहरू अब फेक पनि होला, कोही कस्तो होला, अब त्यस्ताहरू हेर्दा नि नआत्तिहाल्नुहोस् ल। तपाईँहरू को कोहीले भने जस्तै मनको बाघले खा कि नखा, वनको बाघले, सरी, वनको बाघले खा कि नखा, मनकै बाघले खा भने जस्तै त्यो यताउता केही ध्यान नदिइकन पहिला आफ्नो सेफ्टी गर्नुहोस्। कस्तो ठाउँमा छ त्योभन्दा एकदम राम्रो ठाउँमा म लुकेर हुन्छ कि कस्तो हुन्छ, आफ्नो ज्यान जोगाउनेतिर लाग्नुहोस् होइन। अनि भगवान्सँग सधैँ प्रार्थना गर्छु, हे भगवान् उनीहरूलाई कुनै कष्ट नदिनुहोस्, सकुशल नेपाल फिर्ता गर्नु।